आदरणीय दर्शकबिनहरू नमस्कार। कार्यक्रम सरोकार तपाईँले युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। कार्यक्रम युट्युब च्यानल मार्फत सरोकार लिएर आज पनि उपस्थित भइसकेको छु म विष्णु खड्का। कार्यक्रम सरोकारलाई म तपाईँले जुनसुकै समयमा रहेर पनि यो कार्यक्रमलाई जुनसुकै ठाउँमा रहेर जुनसुकै समयमा रहेर यो कार्यक्रमलाई तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। म जहाँ पुग्छु त्यहीँ यो कार्यक्रमलाई निर्माण गर्छु, उत्पादन गर्छु र तपाईँले जुनसुकै ठाउँमा रहेर पनि यो कार्यक्रमलाई हेर्न र सुन्न सक्नुहुन्छ। आज म यस ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिकाको यो हिले भन्ने ठाउँमा आइपुगेको छु। हिलेबाट केही माथि उकालो चढिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, यो क्यामेरामा तपाईँले देखिसक्नु भएको छ, यो अत्यन्तै सुन्दर ठाउँ आउँदो रहेछ, जुन यस ठाउँमा म पहिलोचोटि आइपुगेको हो र यहाँ आउँदाखेरि मलाई यो ठाउँ असाध्यै मन पर्यो। मलाई मात्रै होइन, तपाईँ दर्शक श्रोताहरूलाई पनि त्यत्तिकै यो ठाउँ मन परेको छ होला, किनकि यो ठाउँ असाध्यै पर्यटकहरूको लागि असाध्यै लोभ्याउने ठाउँ रहेको छ। हाम्रो देश नेपालमा धेरै पर्यटकहरू, विदेशी पर्यटकहरू यस्ता ठाउँहरू हेर्नको लागि आउने गर्नुहुन्छ र आन्तरिक पर्यटकहरू र बाहिरी पर्यटकहरूको जुन दिन प्रतिदिन यस्ता ठाउँहरू अवलोकन गर्न आउने जुन बढिराखेको सङ्ख्यामा वृद्धि भइराखेको छ। र यही ठाउँमा छु। यो ठाउँमा आइपुग्दाखेरि मलाई असाध्यै मन पर्यो र तपाईँलाई पनि उत्तिकै मन पर्न सक्छ। वरिपरि हरिया जङ्गलहरू मैले देखिराखेको छु, बोट बिरुवाहरू रहेका छन् र यस्ता अत्याधिक सुन्दर यी चौरहरू मैले देखिराखेको छु भने केही परका भूभागहरूमा जुन वरिपरि तालहरू, जुन हिम श्रृङ्खलाहरूका ती अग्ला डाँडाहरू, भूभागहरू मैले देखिराखेको छु। मौसमले साथ दिइराखेको छैन, किनकि एकदमै मौसम ढुम्म भइराखेको छ। अझ घाम लागेको बेला हो भने वरिपरिका डाँडाहरूले जुन तपाईँको मनलाई अझ बढी लोभ्याउने थियो र अहिले भने घाम लागिराखेका छैनन्। तर घाम नलागे तापनि यो क्षेत्रमा आइपुग्दाखेरि, यो दृश्यमा मैले देखाइराखेको ठाउँमा आइपुग्दाखेरि निकै सुन्दर रहेको छ। वरिपरि तपाईँले देख्न सक्नुहुन्छ, उँभोपट्टि असाध्यै जङ्गल रहेको छ र यही जङ्गल हुँदै म केही समय पछाडि उकालो लाग्छु। मलाई केही स्थानीयहरूले भन्नुभएको छ यो बाटो हुँदै थोलेदेम्बा पुग्न सकिन्छ। म जुन थोलेदेम्बामा हिँडिराखेको छु यति बेला, जुन त्यहाँ चाहिँ रिसोर्ट उद्घाटन कार्यक्रम हुँदैछ र त्यही उद्घाटनको लागि भोलिको लागि मैले यात्रा तय गरिराखेको छु र म यही बाटो हुँदै उकालो लागिराखेको छु। र यो ठाउँमा आइपुग्दाखेरि चिसो त अत्याधिक रहेछ यो ठाउँमा, तर चिसो सँगसँगै पनि यो ठाउँ निकै रमाइलो लाग्यो मलाई। तपाईँले देख्न सक्नुहुन्छ केही पारिपट्टि चौरेहरू पनि चरिराखेको मैले देखिराखेको छु र यो भूभागमा म आइपुगेको हो र म एकैछिन पछाडि यो उकालो यही बाटो हुँदै उकालो लाग्छु म। तपाईँले क्यामेरामा देख्न सक्नुहुन्छ, निकै सुन्दर ठाउँ रहेको छ। यस्ता ठाउँमा जुन स्थानीय सरकार अनि प्रदेश सरकारले पनि उचित प्रचार प्रसार गरी आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई भित्र्याउन सक्यो भने अवश्य पनि ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिकाको यो क्षेत्रमा पर्यटकको सङ्ख्या वृद्धि हुन्छ भने गाउँपालिकाको एउटा छुट्टै पहिचान पनि यहाँ बन्नेछ। किनकि यस्ता प्राकृतिक भूभागहरूलाई हामीले संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ, यी क्षेत्रहरूको उचित प्रचार प्रसार गर्नुपर्छ र आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्र्याएर यी ठाउँको जुन उचित प्रचार प्रसार गरेर जुन विदेशी लगायत एउटा आन्तरिक पर्यटकहरूलाई पनि भित्र्याउन सकिन्छ र गाउँपालिकाको एउटा आर्थिक स्रोतको बलियो पाटो पनि यो क्षेत्रमा हुन सक्छ। त्यसैले यी क्षेत्रहरूमा उचित प्रचार प्रसार गरी चाहिँ आन्तरिक तथा बाहिरी पर्यटकहरूको सङ्ख्या वृद्धि गर्नु आवश्यक देखिन्छ। र यी क्षेत्रहरूमा हेर्दाखेरि होटेल छैनन्, होटेल मैले भेटेको छैन। यी क्षेत्रहरूमा जुन होमस्टे, जुन रिसोर्टहरू बनाउन सकियो भने अझ आन्तरिक तथा बाहिरी पर्यटकहरूको सङ्ख्यामा वृद्धि गर्न सकिने पक्का रहेको छ।